आज सिक्किमको गरिब जनता आफ्नो पेट पालाको लागि केही व्यवसाय गरिरहेको, आफ्नो रोजी रोटीको लागि कतिसम्म दुःख गरिरहेको, तर सिक्किम पुलिस, केही पुलिसले आज उहाँको दोकानलाई लात्तले दिएर छिन्न भिन्न बनाएको त्यो दृश्य तपाईँ हामी सबैले देख्न पायौँ। योभन्दा दुःख लाग्दो कुरा के हुन सक्छ? आज हामी सिक्किमे जनता, गरिब जनताले आज गरी खाउने ठाउँमा पनि पुलिस प्रशासनको लात बजारिँदैछ। म सिर्फ और सिर्फ त्यो पुलिसलाई औँल्याउन चाहन्छु, जुन घटना वेस्ट पोइन्टको छेउमा हङ्ग्रिजिया कहीँनिर हुन सक्छ, यो हङ्ग्रिजियाको छेउमा पसल थापेको एउटा चेलीको दोकान त्यो पुलिसले लात्तले दिएर छिन्न भिन्न बनाएको छ। म सिर्फ और सिर्फ त्यो पुलिसलाई म औँला उठाउन चाहन्छु। सिर्फ और सिर्फ म त्यो पुलिसलाई औँला उठाउन चाहन्छु। तपाईँले लगाइरहेको यो युनिफर्म, तपाईँ बस्ने चेयर, तपाईँ त्यो चेयरमा घुम्नुहुने चेयर, तपाईँ बस्ने अफिस पनि हरेक सिक्किमे गरिब जनताको त्यहाँनिर पसिना, खुन पसिना छ। यति कुरा याद राख्नुहोस्। कुन तपाईँले पावर देखाउनु भएको, तपाईँ युनिफर्मको पावर देखाउनु भएको हो कि आज एउटा गरिब जनताको एउटा दोकानलाई यसरी लात्तले हान्ने अर्डर तपाईँको हातमा थियो र तपाईँले यस्तो गतिविधि गर्नुभयो? आज सिक्किमको जनता कहाँ गएर गरी खाओस्? तपाईँ यदि त्यहाँनिर त्यो इलिगलै हुँदै थियो भने पनि के त्यहाँ लेडिज अफिसर हुनुहुन्थेन, लेडिज पुलिसहरू हुनुहुन्थेन? उहाँलाई कारवाही गर्न सकिन्थेन? थाना अदालत थिएन? तब उहाँको दोकानै लात्ताले हान्नुपर्ने कस्तो यो एउटा के तपाईँलाई समस्या थियो कि उहाँको दोकानै लात्ताले हान्नुपर्ने? तपाईँको यो व्यवहार देख्दाखेरि तपाईँलाई त्यो युनिफर्म सुहाएको छैन, म्याच गरेको छैन। राक्षसको जस्तो व्यवहार नदेखाउनुहोस्। पुलिसको पनि काम के हो भन्दाखेरि जनताको सुरक्षा गर्नु, सिक्किम राज्यलाई सुरक्षा गर्नु, आफ्नो देशलाई सुरक्षा गर्नु अनि सम्पत्ति सुरक्षा गर्नु। आफ्नो जति सम्पत्ति छ, जति जनता छ, त्यसको सुरक्षा गर्नु, कानुन व्यवस्थालाई सुरक्षा गर्नु पुलिसको काम हो। यसरी कसैको दोकानलाई तोडफोड गर्नु नै पर्छ भने पनि कानुन छैन, पुलिस प्रशासन तपाईँको अदालत छैन, त्यहाँ लानु सकिँदैन। आज त्यहाँनिर त्यसरी लात्तले हान्नै पर्ने, लात्तले दिनै पर्ने यस्तो अवस्था किन आज लात्तले हान्नै पर्ने? तपाईँले यस्तो खालको अर्डर कसले दियो तपाईँलाई? के तपाईँको हातमा अर्डर थियो? यो चाहिँ कुकुरको जस्तो बेहोरा देखिएको छ। यस्ता पुलिसलाई चाहिँ हामी मान्दैनौँ र त्यो एउटा गरिब जनताले पनि यहाँ गरी खानु पाउनुपर्छ। र साथसाथै म अति आदरणीय डिजिपी सर, आदरणीय अक्षय सरलाई यो भन्न चाहन्छु, के तपाईँले केही पुलिसहरूलाई यस्तै कमान्ड गर्नु भएको छ जसमा आज तपाईँको पुलिसले गर्दा, तपाईँको यो अफिसरको कारणले गर्दाखेरि आज सारा सिक्किमको प्रशासनको इज्जत जान सक्छ? के तपाईँले यही कमान्ड गर्नु भएको छ जसमा यसरी लात्ता हान्दै आज रात बिरात आज हाम्रो गरिब जनताको दोकान तोडफोड गर्ने, के यही कमान्ड सिकाउनु भएको छ? कानुनले मार्नुहोस्, सिक्किमे जनतालाई पनि कानुन लगाउनुहोस्, तर यसरी कसैले आफ्नो व्यवसाय गरिरहेको कानुन उहाँले गलत नै गरेको थियो भने पनि कानुन छ, तर यसरी लात्ता हान्ने काम पटक्कै नगर्नुहोस्। अर्को कुरा म यहाँबाट सरकारलाई पनि बिन्ती बिसाउन चाहन्छु। हिजो आउट अफ सिक्किमबाट छिमेकी राज्यहरूबाट कराउँदै थियो, तपाईँले रिक्वेस्ट गर्नुभएको थियो, तपाईँले निवेदन गर्नुभएको थियो कि कसैको बिमारीलाई पनि तपाईँले ठिक पार्ने लाखौँ रुपियाँ खर्च गरेर तपाईँले उहाँको समस्याको समाधान गरिदिनु भएको थियो भने आज यो चेलीहरूको दोकान फोरिएको छ, उहाँको पनि समस्याको तपाईँले समाधान गरिदिनुहोस्। आज सिक्किम सरकारले पनि उहाँलाई हेर्नुपर्छ। उहाँले त्यो ठाउँमा बेच्नु पाउँदैन भने पनि उहाँलाई काहीँ न काहीँ गरी खाने व्यवस्था गरिदिनुहोस्, उहाँलाई व्यवस्था गरिदिनुहोस्। तपाईँले आज कसैले फेसबुकमा भुकेकै, फेसबुकमा बोलेकै, फेसबुकमा तपाईँले निवेदन पठाएकै खण्डमा आज लाखौँ रुपियाँको खर्च गरेर तपाईँले त्यस्ता बिमारीहरूको उत्थान गर्नुभएको छ भने आज यो चेलीहरूको दोकान फोरिएको छ, तपाईँले काहीँ न काहीँ व्यवस्था गरिदिनुहोस्। तपाईँ त मनको मनकारी हुनुहुन्छ।
आज सिक्किमकै जनताको आज यो यसरी रोडमा यसरी लच्चार पच्चार भइएको यस्तो गतिविधि देख्दाखेरि अलिकति सरकार पक्षलाई पनि यसको चाहिँ मनन चिन्तन हुनुपर्छ। तपाईँले बाहिरबाट भोकेको त्यो कुनै भ्लगरहरूले भुकेको बारेमै, तपाईँले बोलेको बारेमै, निवेदन गरेकोमै छिमेकी राज्यहरूको तपाईँले लाखौँ रुपियाँको खर्च गरेर समस्याको समाधान गरिदिनु भएको छ भने अब हाम्रो पनि यहाँ सिक्किमे जनताहरू आफ्नो रोजीरोटीको लागि, आफ्नो पेटको लागि आज यहाँ केही व्यवसाय गर्दाखेरि पनि पुलिसले लात्तले दिएर छिन्न भिन्न बनाउँछ भने यसको पनि समाधान गरिदिनुहोस्। सरकार पक्षमा हुनुहुन्छ तपाईँहरू। आदरणीय वर्तमान सिक्किम सरकारलाई म भन्न चाहन्छु, तपाईँ त मनकारी मान्छे हुनुहुन्छ। तपाईँलाई त फेसबुकमा निवेदन गरेकै बापत तपाईँले भेट्ने अनुमति दिनुहुन्छ भनेपछि यो पनि तपाईँलाई हामी भन्न चाहन्छौँ कि झट्ट भन्दा झट्ट उहाँले त्यो ठाउँमा बेच्नु पाउँदैन भने पनि उहाँको रोजीरोटीको लागि यो तपाईँले जिम्मा ल्याइदिनुहोस्। कसैले तपाईँले भनेकोमै तपाईँ लाख रुपियाँको चेक दिनुहुन्छ? के यो चेलीहरूलाई यत्रो साह्रो हिपाचित हुँदाखेरि आफूले गरी खानु पनि आफ्नै ठाउँमा नपाउँदाखेरि तपाईँले लाख रुपियाँको चेक दिनु सक्नुहुन्न? पक्कै पनि तपाईँ सक्नुहुन्छ, किनभने तपाईँसँग ठुलो मन छ, ठुलो मनकारी हुनुहुन्छ। वर्तमान मुख्यमन्त्री प्रेम सिंह तामाङ सरलाई म हृदयबाट निवेदन गर्न चाहन्छु, तपाईँले यो चेलीहरूको कसरी हुन्छ कहाँ न कहाँ तपाईँले व्यवस्था गरिदिनुहोस्। यदि त्यहाँ बेच्नु पाउँदैन भने पनि उहाँलाई व्यवस्था गर्ने हजुरको जिम्मेवारी बन्छ, किनकि सिक्किमको गार्जियन चाहिँ आज तपाईँ हुनुहुन्छ। यदि तपाईँले यस्तो गर्नु हुँदैन भने छिमेकी राज्यहरूको पनि तपाईँले फोन, फेसबुकमै कराएको अनुसारमा तपाईँले लाखौँ रुपियाँको खर्च गर्नुहुन्छ, लाखौँ रुपियाँ पैसा बाँड्नुहुन्छ, यसको पनि हामी खोजी गर्छौँ। नत्र भने यस्ता व्यक्तिहरूको, यस्ता जनता, यस्ता निमुखाहरूलाई चाहिँ तपाईँले कुनै पनि सुरतले यसको व्यवस्था गरिदिनुपर्छ। साथसाथै म जाँदा जाँदै यहाँबाट यति भन्न चाहन्छु, जो पनि अफिसर हुनुहुन्थ्यो नि, तपाईँलाई चाहिँ त्यो युनिफर्मले म्याच गरेको छैन। हाम्रो त्यहाँनिर हाम्रो खुन पसिना छ तपाईँको युनिफर्ममा। तपाईँले घुम्ने चेयर र त्यो अफिसमा बस्ने, तपाईँ चढ्ने गाडी पनि हाम्रो सिक्किमे जनताको खुन र पसिना छ। याद गर्नुहोस्, तपाईँको युनिफर्मको हामीलाई पावर नदेखाउनुहोस्। त्यो पावर चाहिँ सिर्फ और सिर्फ सिक्किमे जनताले दिएको हो। सिक्किमको जनताको पनि अधिकार छ। सिक्किमको जनताको लागि, सुरक्षाको लागि तपाईँलाई त्यो ठाउँमा खटाइएको हो। तर सिक्किमकै जनताको आज यस्तो खालको गतिविधि गर्नुहुन्छ भने तपाईँलाई पुलिसमा गन्ती गरिँदैन। याद गर्नुहोस्, यस्तो गतिविधि गर्ने चाहिँ कहाँ र कस्तो खालको शब्दले म्याचिङ गर्छ भन्ने कुरा आफैले सोच्नुहोस्। म सिर्फ और सिर्फ जुन म हरेक प्रशासनलाई भन्न चाहन्न, किनदेखि आफ्नै छवि छ, तर यो खालको गति गर्ने चाहिँ हिजो अस्ति मात्र एकजना पुलिसले देउरालीमा एउटा ड्राइभरको थप्पड हिर्काएर कानको जाली फुटाएको छ। त्यो पुलिस होइन, त्यो त आवारा हो, गुन्डा हो। त्यस्तो व्यवहार गर्नु त गुन्डाले गर्छ, भट्टुले गर्छ, प्रशासनले गर्दैन। पुलिस प्रशासनले त न्याय दिन्छ, न्याय। त्यसै कारणले गर्दाखेरि यस्तो गतिविधि नगरिदिनु होला भन्न म चाहन्छु। हाम्रो सिक्किमको पुलिसको आफ्नै छवि छ। तपाईँको कति युट्युबरहरूले सिक्किमको पुलिस प्रशासनको बारेमा बोलेको छ, सिक्किमको पुलिसहरू यति इमान्दार छ, उहाँको साँठगाँठ, उहाँको फिजिकल फिटनेस, उहाँले ड्युटी आवरमा गर्ने क्रिएटिभिटी कस्तो राम्रो छ भनेर धेरैजना युट्युबरहरूले पनि सिक्किमको पुलिसको बारेमा बोलेको छ, लेखेको छ। तर यस्तै दुई तिनजना गाँडु पुलिसहरूको कारणले गर्दाखेरि यो लात्तले हान्ने त पुलिस होइन नि, यो अर्काको दोकान तोडफोड गर्ने त पुलिस होइन नि। त्यो कारणले गर्दाखेरि बहुत दुःख लागेको छ। सम्पूर्ण सिक्किमे जनताले सोच्नुहोस्, सरकारले पनि सोच्नुहोस् कि भोलिको दिनमा हामीले आवाज उठाउँदाखेरि फल्नाको सरकारमा चाहिँ, एसकेएम गभर्मेन्टमा चाहिँ प्रशासनले गरिब जनतालाई चाहिँ यसरी दोकानहरू लात हानेर फोरिएको थियो भनेर चाहिँ भोलि हामीले काहीँ बोल्ने ठाउँ नबनाइदिनुहोस्। प्रशासनलाई पनि अलिकति सभ्य भएर, किन तपाईँ लातै हान्नु पर्दैन नि, कानुन कारवाही गर्नुहोस्। जाँदा जाँदै म अन्तिमबाट यहाँ के भन्न चाहन्छु भने, जो पनि हिजो यो जसको पनि दोकान भत्किएको छ, कुनै यहाँनिर दिदीहरू हुनुहुन्छ कि नानाहरू हुनुहुन्छ कि निचाहरू हुनुहुन्छ कि बुवाहरू हुनुहुन्छ, तपाईँसँग मलाई थोरै बात गर्न मन लागेको छ। सक्नुहुन्छ भने तपाईँको माझ यो, तपाईँको आफ्नो आफन्तमा यो भिडियो आइपुगेको छ नि, मलाई केही क्षण बात गराइदिनुहोस्। तपाईँको दोकान फोरियो, तपाईँको भाइ अथवा भतिजा छोरा भए पनि छोरा जस्तो सम्झेर, भाइ दाजु जस्तो सम्झेर भए पनि एक कल गरिदिने म चेष्टा, तपाईँलाई चाहिँ एक कल गरिदिने तपाईँलाई म यहाँबाट निवेदन गर्न चाहन्छु। तपाईँसँग म थोरै बात गर्न मन लाग्यो। यो देखेपछि बहुत दुखेको छ। तपाईँसँग म बात गर्न चाहन्छु। म तपाईँलाई स्क्रिनमा नम्बर दिएको छु, सक्नुहुन्छ भने जसको दोकान, तपाईँको यो दोकान फोरिएको छ। एकजना दिदी फोनमा कोट्याउँदै के बोल्नुहुँदै थियो, एकजना नाना बोल्नुहुँदै थियो, सक्नुहुन्छ भने एक कल गर्ने चेष्टा गरिदिनुहोस्।